मेरो नमस्कार, सबिना तामाङ, कानेपोखरी गाउँपालिका छ।
के छ यो अब 4 महिनाको अवधिमा यहाँका इन्चार्जले जुन लागु औषधको मा फँसेका युवाहरूलाई जुन पक्राउ गरेर कानुनी कारबाहीमा ल्याउनु भएको छ, के लाग्छ तपाईँहरूले उहाँले गरेको काम कसरी हेर्नु भएको छ?
मलाई उहाँहरूले लागेको गर्नुभएको काम एकदम धेरै खुसी लागेको छ। एकदम लागु औषधको उयसमा चाहिँ एकदम धेरै नै खुसी लागेको छ, किनकि उहाँहरू आउनु भएर, सर आउनु भएर यति धेरै चाहिँ अब अहिलेसम्म सफलता हुनुभएको छैन, धेरै सफलता गर्नुभएको छ, पक्राउ गर्नुभएको छ होइन। अझै पनि यसलाई चाहिँ निमित्त नै बनाऊ भन्ने चाहिँ मलाई एकदम खुसी लागेको छ। सर आएर धेरै राम्रो काम गर्नुभएको छ, धेरै खुसी लागेको छ हामीलाई चाहिँ।
जस्तै योभन्दा अगाडिका आएका इन्चार्जहरूले चाहिँ त्यतिखेर चाहिँ पक्राउ हुन्थ्यो कि हुँदैन थियो, के थियो?
होइन, उहाँहरूले पक्रिनुहुन्थ्यो, तर यति धेरै चाहिँ पक्रिनु सफलता हुनुभएको थिएन, भएको थिएन।
भएको थिएन। भनेपछि उहाँले गरेको चाहिँ काम चाहिँ धेरै
एकदम धेरै राम्रो छ उहाँले गर्नुभएको काम, अहिलेसम्म जति पनि गर्नुभएको छ होइन। म चाहिँ लगभग उहाँसँग धेरै चिनजान पनि थिएन, हिजो अस्ति भर्खरदेखि चिनजान भएको होइन, भर्खर नै नयाँ नै हो आउनुभएको। नयाँ आउनु भएर पनि कति महिना भयो सर आउनुभएको?
4 महिना।
4 महिनामा यतिको 51जना पक्रिनु भनेको उहाँले भनेको एकदम सफलता गर्नुभएको, हासिल गर्नुभएको हो। हामीले आउने पीडितहरूले चाहिँ के शिक्षा लिनुपर्छ भने लागु औषध विरुद्ध चाहिँ एकदम निमित्त नै बनाएर होइन, अब चाहिँ गाउँ टोलमा अब हामीले समाजमा देख्दाखेरि चाहिँ समाजमा विकृति हुँदै गएको छ होइन, यसरी नै सरहरूले पक्रिनु, यसरी नै सफलता हुन चाहिँ अब हामी चाहिँ चाहन्छौँ।